साथीहरू, शुभ बिहानी। आराम हुनुहुन्छ नि? म पनि ठिक छु। आजको यो बिहानको समय रमणीय समय छ। यहाँ एउटा फल पाकिरहेको छ। यो फल तपाईहरुले पत्ता लगाइसक्नुभयो नि, यो वर्षे फलफुल हो। वर्षायामको एउटा महत्त्वपूर्ण देवी देवतालाई चढ्ने सलादको रूपमा प्रयोग गरिने एउटा फल छ यहाँ। यो फल खानु स्वास्थ्यलाई राम्रो हुन्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। तैपनि मलाई भिडियो बनाउन मन लागेको कारणले यहाँ एउटा काँक्रो फलिरहेको छ। यो काँक्रो मलाई पनि असाध्यै मनपर्छ। यो आफ्नै घर मुनि करेसोको बारीमा फलेको फल हो। काँक्रोमा प्रशस्त पानी हुने हुँदा यसले केही शीतलता प्रदान गर्दछ। पानीको अभावलाई यसले केही हदसम्म पुरा गर्दछ। यो काँक्रो सबैलाई मनपर्ने एउटा फलको रूपमा चिनिन्छ। साथीहरू, अहिले यो काँक्रो जताततै करेसा बारीहरूमा फलेको देखिन्छ। पसलमा पनि किन्न पाइन्छ। तर पसलमा किनेको काँक्रो र हामीले आफैले उत्पादन गरेको काँक्रोमा केही भिन्नता पाइन्छ। पसलमा पाइने काँक्रो विषादीयुक्त हुन्छ भने आफूले फलाएको काँक्रो अर्ग्यानिक हुन्छ। यसमा कुनै किसिमको केमिकल प्रयोग गरिएको छैन। केवल यो कम्पोस्ट मल प्रयोग गरेर बनाएको फल हो। यो फल अति नै उपयोगी फल हो भन्ने कुरो हामीले बुझेका छौँ। साथीहरू, मलाई यो भिडियो बनाउन मन लाग्यो भएर बनाएको हुँ। अहिलेलाई यति नै। धन्यवाद।